नमस्कार, पोखरा स्पोर्ट्समा यहाँहरूलाई हार्दिक स्वागत छ। यतिखेर म पोखरा रङ्गशालाको यो भलिबल प्रशिक्षण केन्द्रमा छु र माघ 9 गतेदेखि सञ्चालन हुने छैटौँ संस्करणको एनसेल टाइगर कप भलिबल प्रतियोगिताको तयारी स्वरूप माल्दिभ्स विदेशी क्लब टिम यति बेला हिजोबाट पोखरामा आएर नियमित प्रशिक्षणमा रहेको छ। यो नियमित प्रशिक्षणको आज दोस्रो दिन पनि माल्दिभ्स टिम नियमित अभ्यासमा भर्खरै मैदान प्रवेश गरेको छ। विदेशी प्रशिक्षक, इरानी प्रशिक्षक सहितको यो टिमको प्रदर्शन पहिलोपटक पोखरा आएको कस्तो होला भन्ने अनुमान धेरैले गर्न चाहेका छन्। यद्यपि माल्दिभ्स भलिबलमा त्यति अब्बल त मानिँदैन, तर पनि युवा टोलीद्वारा सुसज्जित यो टिम पक्कै पनि यो पोखराको टाइगर कपमा उत्कृष्ट गर्ने अपेक्षासहित मैदानमा उत्रिनेछ। आयोजक टाइगर ग्रुप अफ पोखरा नेपालले समेत हामीलाई सोही कुरा बताउँदै आएको छ। पुरुषतर्फ 6 टिम मध्येको एक माल्दिभ्स को यो टिम को खेल कुरा तपाईँ देख्न सक्नुहुन्छ। सबै युवा खेलाडी छन्। सबै युवा खेलाडीहरूले सुसज्जित यो टिम अपेक्षाकृत रूपमा उत्कृष्ट हुन्छ भन्ने अनुमान लगाउन सकिन्छ। र माघ 9 गतेबाट सुरु हुने यो प्रतियोगितामा तयारी अन्तिम चरणमा रहिरहेको छ। यहाँ देख्न सक्छौँ माल्दिभ्स भलिबल टिमको प्रशिक्षक र खेलाडीहरू नियमित दोस्रो दिनको अभ्यासमा रहेका छन्। माल्दिभ्स टिम रङ्गशालामा यो भलिबल कोर्टमा आएर प्रशिक्षण गरिरहँदा अन्य क्लब भने अझसम्म मैदानमा आएको छैन। स्वयं गण्डकी प्रदेश भलिबल टिम समेतको नाम अझै फाइनल हुन सकेको छैन। यद्यपि 3 जना पाकिस्तानी खेलाडीहरू भित्राउने भन्ने अपुष्ट समाचारहरू पनि आएका छन् र उनीहरू आज काठमाडौँ आइपुग्ने बताइएको छ।